त्यहाँ किन जाने? त्यहाँ उसमा झरेछ क्या, त्यसमा नजाने है। अब चाहिँ एकदम केयर। प्रोग्राम भने बुझ्छ त? प्रोग्राम भनेको जस्तो हामीले चाहिँ नि बाहिरतिर एउटा केही प्रोग्राम चलाउन पऱ्यो भने यस्तो प्रोग्राम छ भनेर भन्छौँ नि, त्यसको इन्स्ट्रक्सन्सहरू, कमान्ड्सहरू स्टेप वाइज हुन्छ। यो पछि यो गर्ने, यो पछि यो गर्ने भन्ने किसिमका कुराहरू लेखिएको हुन्छ। त्यस्तै कम्प्युटरको फिल्डमा पनि प्रोग्राम्स भनेको कम्प्युटरलाई यो यो किसिमका कामहरू गर भनेर स्टेप वाइज रूपमा दिइने किसिमको इन्स्ट्रक्सन्सहरूको सेट अथवा ग्रुपलाई हामीले के भन्छौँ त? प्रोग्राम भन्छौँ। र त्यसैलाई प्रोग्राम र सफ्टवेयरमा थोरै डिफ्रेन्स छ। प्रोग्राम भनेको स्मल प्रोग्राम्स, स्मल प्रब्लम्सहरूलाई सल्भ गर्नको लागि खै आएन त फेरि। कम्प्युटर चाहिँ यस्तो किसिमबाट यसरी झारियो भने के हुन्छ भने यसको मेमोरीले काम गरिरहेको हुन्छ, स्वाट्ठ जाँदाखेरि अनि त्यसपछि काम नगर्ने हुन्छ। कुरो बुझिहाल्दा त्यही भएर तिमीहरू बी केयरफुल है, त्यसमा बस्नेवालाहरू छ। त्यसलाई प्रोग्राम भन्छ। अब सफ्टवेयर भनेको चाहिँ के होला त? ल भन त, तिमीहरूले सफ्टवेयर भनेको के बुझेको? हामीले यो सी प्रोग्रामिङमा त सफ्टवेयर हो पनि, प्रोग्राम हो पनि, सबै प्रोग्रामहरू बनाउन सिकाइदिएको हुन्छ। बेस कुरा थाहा भइसकिएपछिको स्थितिमा तिमीहरूले जति पनि सबै कामहरू गर्न सक्छौ, तर बेस कुरा थाहा भएन भने थाहा पाउन सक्दैन। प्रोग्राम्स भनेको चाहिँ कम्प्युटरको ल्याङ्ग्वेज प्रयोग गरिएर, खै त खै यहाँ डिस्प्ले नै भएन, है क्लियर हुँदैछ। त्यसलाई प्रोग्राम भनिन्छ, जुन कम्प्युटरका कोडहरू प्रयोग गरिएर बनाइएको कुनै एउटा प्रब्लम सल्भ गर्नको लागि डेभलप गरिएको स्टेप वाइज इन्स्ट्रक्सन्स अथवा कमान्ड्सहरूलाई हामीले के भन्छौँ? प्रोग्राम भन्छौँ। र सफ्टवेयर भनेको चाहिँ के हो फेरि? सफ्टवेयर भनेको चाहिँ प्रोग्राम्सहरूको पनि ग्रुपलाई सफ्टवेयर भन्छ। जस्तै हामीले वर्ड एक्सेल हेऱ्यौँ भने फाइल मेनु अनि एडिट मेनु, भ्यू मेनु भेट्छौँ। सबै यो फाइल मेनुमा यो ओपनमा क्लिक गर्दाखेरि यसको एक्सन हुन्छ नि, हो यो ओपनमा क्लिक गर्दाखेरि कस्तो किसिमका कुराहरू, कामहरू गर्ने भन्ने किसिमको भित्र इन्टरनल्ली चाहिँ कोडिङ गरेको हुन्छ यो सफ्टवेयर डेभलप गर्दाखेरिको स्थितिमा। एकछिनको लागि मानिलिउँ यसैको अहिलेको यो एडोब एक्रोब्याट रिडर भन्ने छ, यो चाहिँ सफ्टवेयर हो। यो सफ्टवेयर कसरी भयो भनेदेखि फाइलमा गएर ओपनमा क्लिक गर्दाखेरि अनि यिनीहरू चाहिँ कमान्ड्सहरू बन्छन्। यो कमान्ड्समा क्लिक गरिँदाखेरिको स्थितिमा यो भित्रको एक्सन हुन्छ, काम हुन्छ। यो ओपनमा क्लिक गर्दाखेरि के के काम गर्ने भन्ने किसिमका कुरा कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेज, कम्प्युटरले बुझ्ने भाषा, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको कम्प्युटरको भाषा, कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरिएर यो ओपनमा क्लिक गर्दाखेरि के के किसिमका कामहरू गर्ने भन्ने किसिमको कमान्डहरू लाइन वाइज रूपमा कमान्ड्सहरू, इन्स्ट्रक्सन्सहरू, कमान्ड्सहरू राखिएको हुन्छ। त्यो सेटलाई चाहिँ ओपनमा मात्रै क्लिक गर्दाखेरि कुन कुन काम गर्ने भन्ने किसिमको एउटा सेट भयो, त्यसलाई प्रोग्राम भन्यो। त्यस्तै अब क्रिएट पिडिएफ अनलाइन भनिएको छ, सेभ भनिएको छ, सेभ एज भनिएको छ। यो सबैको साना साना प्रोग्राम्सहरूलाई एकै ठाउँमा कम्बाइन गर्दाखेरि के बन्यो? फाइल मेनु बन्यो, फाइल मेनु बनायो। त्यस्तै एडिट मेनु, त्यस्तै भ्यू मेनु, यो सबै मेनु बारहरूलाई चाहिँ कम्बाइन गरी आइएर चाहिँ फेरि के बन्यो त? सफ्टवेयर बन्यो। कुन सफ्टवेयर बन्यो? एडोब एक्रोब्याट रिडर भन्ने बन्यो। त्यस्तै वर्ड एक्सेलहरू बनाउने पनि तरिका भनेको ठ्याक्कै त्यही नै हो। यो हामीले कसरी बनाउँछौँ त? कुन डेभलप गरेर बनाउँछौँ? कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेज, विभिन्न किसिमका प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ, जस्तो low level language, high level language, होइन, यी एसेम्ब्ली ल्याङ्ग्वेज, यी ल्याङ्ग्वेजहरू प्रयोग गरिएर चाहिँ हामीले प्रोग्राम्सहरू बनाउँछौँ। त्यही प्रोग्राम्सहरूको सेटहरूको ग्रुप्सलाई चाहिँ हामीले के भन्छौँ त? सफ्टवेयर भन्छौँ। र त्यस्तै खालको सफ्टवेयर अथवा प्रोग्राम्स डेभलप गर्नको लागि कम्प्युटरमा हामीले अहिले पढ्न गइराखिएको कक्षा 12 मा चाहिँ प्रोग्रामिङ इन सी भनिएको छ है। सी ल्याङ्ग्वेज प्रयोग गरिएर प्रोग्रामिङ बनाउने, प्रोग्राम बनाउने किसिमका कुराहरू हामीले सुरुवात गर्न गइरहेका छौँ पहिलो दिनमा।
र अब यो प्रोग्रामिङमा पहिला सुरुमा प्रोग्राम भने बुझ्यौँ। प्रोग्राम भनेको के रहेछ? Set of instructions that can solve a problem by using the computer language, that is called the program. Program भनेको set of instructions, group of commands that can solve a problem, by using a computer language. If that can solve a problem, that is called the program. र प्रोग्रामिङ भनेको चाहिँ के होला नि फेरि? प्रोग्रामिङ भनेको the methodology, the process to develop a program, to solve a problem by using the computer language, that is called the program. कम्प्युटरको भाषामा कुरा गरिरहेको छु है मैले। प्रोग्रामिङ भनेको चाहिँ the process, the steps, the methodology, the methods to solve a problem. Everyone have different problems. Every office organizations have problems. That programming language C as well as other language can solve that kind of problem by developing a program, by developing a software. That is called the programming. That methodology is called the programming. र सफ्टवेयर भनेको चाहिँ के होला? सफ्टवेयर भनेको पनि that problems can solve by that program. Program भने बुझिसकेका छौँ है। प्रोग्राम भनेको के हो त? Set of instructions, set group of instructions that can solve a problem. र त्यो प्रब्लम सल्भ गर्न सक्ने किसिमको प्रोग्रामहरूको पनि ग्रुपलाई के भन्छौँ त हामीले? प्रोग्रामिङ, सफ्टवेयर भन्छौँ, सफ्टवेयर भन्छौँ। प्रोग्रामिङ भनेको चाहिँ the methodology, the process, the steps to make a software, to develop a software is called the program. विभिन्न किसिमका स्टेप्सहरू छन् प्रोग्रामिङ गर्नको लागि। र अहिले हामीले चाहिँ प्रोग्रामिङ गर्न गइराखेका छौँ कुन ल्याङ्ग्वेज प्रयोग गरिएर? सी ल्याङ्ग्वेज प्रयोग गरिएर। अब सी ल्याङ्ग्वेज भनेको के रहेछ यहाँनिर हेरौँ है त। C is a programming language. Programming भनेको बुझ्यौँ, प्रोग्राम डेभलप गर्नलाई प्रयोग गर्ने किसिमको ल्याङ्ग्वेज चाहिँ कुन भयो? सी ल्याङ्ग्वेज भयो। सी ल्याङ्ग्वेज भनेर राखिएका छौँ। Created by Dennis Ritchie at the Bell Laboratories in the early 1970s. धेरै भएको छैन यो, 1970sमा हो है यो सी ल्याङ्ग्वेजको पहिला सुरुमा डेभलप भएको। It was initially implemented on a system that used the Unix operating system. Operating systems we have already known that. In this computer, in this screen, which operating systems we have used in here? Can you tell me? Windows 7, that is correct. Windows 7 used in here. Like same that's the Windows 7 in previous days, in 1917 ADs. At that time, that Unix operating system, like same as the Windows operating systems, Windows 7 operating systems, in that time, Unix operating systems was developed by using that the C language. By using that the C language, so that we can also develop the system softwares. System softwares. And what is the meaning of operating systems? Operating system means that can operate, that can handle all the functions of the software, not only the software, but as well as that's the hardware also can give the instructions by that the operating system. Operating system ले सफ्टवेयरलाई मात्रै होइन, हार्डवेयरलाई समेत काम अराउन सक्छ, काम दिन सक्छ। हो त्यस्ता किसिमका इन्स्ट्रक्सन्स र कोर्सहरू राखेर एउटा अपरेटिङ सिस्टम डेभलप गरिएको थियो सी ल्याङ्ग्वेज प्रयोग गरिएर। त्यो अपरेटिङ सिस्टम हो युनिक्स अपरेटिङ सिस्टम। तर अहिले हामीले चाहिँ युनिक्स अपरेटिङ सिस्टम प्रयोग गरिएको कम्प्युटरहरू जहाँसम्म लाग्छ देखेका छैनौँ होला, देखेका छैनौँ है। र त्यतिखेर चाहिँ युनिक्स अपरेटिङ सिस्टममा सी ल्याङ्ग्वेज प्रयोग गरेका थियौँ। C was the result of development process which started with an older language BCPL. अब यसको ओल्डर भर्सन भनेको के हो त? Basic combined programming language developed by Martin Richards. The basic functions, the basic or the earliest version of the C language is BCPL. Basic Combined Programming Language बाट डेभलप हुँदै गएर चाहिँ के बनेको हो त? C language develop भएको, developed by Martin Richards. BCPL influenced a language by written by Ken Thompson, which was the forerunner, predecessor of C. ल C को चाहिँ प्रिडिसेसरको रूपमा चाहिँ हामीले BCPL को लागि प्रयोग अहिले पनि गरिराखेका छौँ, किनभने BCPL बाटै डेभलप भएको C language हो। BCPL BCPL and B were typeless language. अब BCPL र B दुईवटै ल्याङ्ग्वेजहरूबाट डेभलप गरिएको भनियो है। यसमा typeless language, whereas C provides a variety of data types. Variety of data types भनेको चाहिँ ती किसिमका कुराहरू BCPL र B मा प्रयोग गर्न सक्दैन थियौँ हामी, तर C मा प्रयोग गर्न सक्छौँ। अब डाटा टाइप्स भनेको, डाटा भनेको के हो त? डाटा भनेको के हो? Hello boys, what is the meaning of data? Data भनेको raw fact, raw fact that can collected from different places. अब डाटा टाइप्स भनेको के हो त? हामीले कलेक्टेड गरेको डाटाहरू चाहिँ विभिन्न किसिमका हुँदैन, कुनै फिगरको रूपमा हुन्छन्, कुनै पिक्चरको रूपमा हुन्छन्, कुनै टेक्स्टको रूपमा हुन्छन्, कुनै नम्बरको रूपमा हुन्छन्, कुनै विभिन्न किसिमको नम्बरको पनि अब डेसिमल प्लेसेसको रूपमा हुन्छन्, कुनै विदाउट डेसिमल प्लेसेसको रूपमा हुन्छन्, विभिन्न किसिमका हुन्छन् क्या हामीले कलेक्ट गरेको र डाटा, र फ्याक्ट हो। त्यो र फ्याक्टलाई कस्तो किसिमको फर्मेटमा राख्ने भन्ने किसिमको चाहिँ डिटरमाइन कुनले गर्छ त? डाटा टाइप्स गर्छ। कुरो बुझ्यो त? डाटा टाइप्स भनेको हो। त्यो किसिमको डाटा टाइप्सहरू हामीले चाहिँ कुनमा चाहिँ राख्न सक्छौँ त? सजिलैसँग सी ल्याङ्ग्वेजमा राख्न सक्छौँ। सी ल्याङ्ग्वेज सीबाट पनि अब अहिले चाहिँ डेभलप हुँदै गएर C plus, C++, Visual C++ आइसकेको छ, तर यो ओल्डर भर्सनको हो सी ल्याङ्ग्वेज भनिएको। र बी अनि त्यसपछि BCA, BIT होइन, यिनीहरूमा चाहिँ विशेषतः सी ल्याङ्ग्वेजको बढी प्रयोग हुन्छ बीईहरूमा। The fundamental types of characters, यी के त fundamental types of characters. Character पनि विभिन्न प्रकारको हुन्छ, हामीले यहाँ टाइप गर्ने क्यारेक्टरहरू पनि, लेटरहरू पनि, कुनै एबिसिडी अल्फाबेट लेटरमा छ, कुनै स्पेसल लेटर्सहरू छन्, exclamation symbol, at the rate, hash, dollar, dollar, percentage विभिन्न किसिमका छन्। ल हेर त यसमा यी क्यारेक्टर भनेको एबिसिडीको भयो, इन्टिजर्सहरू भनेको नम्बर भयो, फ्लोटिङ पोइन्ट भनेको के होला विचार गरेर त? नम्बरको टाइप्स होला भन त। नम्बरको टाइप भनेको डेसिमल प्लेसेस हो, डेसिमल प्लेसेस भएको नम्बर अफ सेभरल साइज, नम्बरको पनि विभिन्न किसिमका साइजहरू चाहिँ हामीले राख्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ त्यसमा चाहिँ कुनमा? सी ल्याङ्ग्वेजमा। तर BCPL र बीमा चाहिँ त्यो किसिमको कुराहरू हामीले गर्न सक्ने थिएनौँ। Though it has been closely associated with the Unix system. हो, खास भन्दाखेरि यो युनिक्स सिस्टममा चाहिँ प्रयोग गरिएको थियो पहिला अपरेटिङ सिस्टममा, युनिक्स अपरेटिङ सिस्टममा, तर आजभोलि विभिन्न ठाउँमा चाहिँ यो प्रयोग हुन्छ। C is not tied to any one operating system. Not only that the tied, not only used in only one operating system, that's Unix, but also in other or another other machines which are digitally handled. In these machines also we can use the C language. It has been used equally well to write major, major programs in many different domains. ल अब डोमेन्स भनेको चाहिँ कुनै एउटा चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि प्रयोग गरिने किसिमका प्रोग्राम्सहरू डेभलप गर्नको लागि कुनको प्रयोग गर्छौँ त हामीले? सीको प्रयोग गर्छौँ। अब यतापट्टि साइड, अर्को साइडमा जाउँ है त। त्यो युजेज अफ सीको चाहिँ त्यहाँ तल देखिएन हामीले, ए तिनवटा कोलम रहेछ मोडर्न। क्यारेक्टरिस्टिक्स अफ सीमा जाउँ है, यहाँनिर पुग्यो क्यारेक्टरिस्टिक्स अफ सी। अब क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यो चाहिँ benefits and advantage and disadvantage, what types of works we can do inside by using that's the C language. These are the characteristics or features of the C language. Number one, one of the most portable language. Portable means that we can use everywhere, each places where we are going to develop a software, a kind of software, a kind of programs. At that time we can use the C language. Ranging from PCs to large scale mainframes. Not only that's the small PC computers that C language used, but also the large mainframe computers where we can connect different and many computers inside that mainframe computers. That computers also use the C language. And number two, that's the characteristics or features of the C language. Number two, fast execution speed due to its intended use for developing operating systems. We can also develop the operating system by using that the C language. So it has the faster execution speed than the other programming language. We have another and other programming language also found into the market, but That C language have the faster execution speed than the others. Then another one, efficient and compact code as direct manipulation of bits, bytes, words and pointers are allowed. In another other language, that's the efficiency, working efficiency of in another language like Visual Basic, that programs, that softwares use large number of commands, but that is very difficult to develop the programs or softwares. But in C language, that's manipulate, that's execute, that can work only bits, bytes, words and pointers allowed in here. Bits means, what is the meaning of bits? What is the meaning of bits? Bits means only the 0 and 1 position is that is said as the bits. Bits means 0 and 1. What is the meaning of 0? Off position of electricity, that is 0. And what is the meaning of 1? On position of the electricity, that is said as the 1. 1 and 0. Only computer can understand the 1 and 0 language, that is the binary digits, not more than this, but we can use that kinds of the 0 and 1 systems also inside the C language. Bytes means 8 bits equals to 1 byte. You have already known that. You can measure the letters or characters or numbers or figures, pictures kept inside that the computers in measurement unit. That measurement unit is bytes. Bytes means 8 bits equals to 1 byte and 1024 bytes equals to 1 kilobytes. 1024 kilobytes equals to 1 megabytes. 1024 megabytes equals to 1, that is a measurement unit. We have already read in class grade 11 also. You have already known this. Then words and pointers are allowed. Pointers means where that's the data can be pointed. That kind of data we can use in C language. Then other features also inside that's the C language. Number 4, modern language with high-level features that allow many types of programming purposes. Programming purposes means that to develop a programs in different phase, in digital equipments, that C language can be used as a high-level language, high features inside the C language. So this language is used everywhere. Then another one, one of the most flexible language. We can twist, we can change, we can edit in different situations by using that the C language. That is the flexible language that allow many types of programming purposes to develop a program. Then another does support runtime error checking like array boundary check, argument type compatibility check, etc. Although some compilers may support divide by divide and stack heap collisions errors. That means that the C language can check the errors itself and give the error messages to the users immediately at this time when we run the program. Immediately it can give the error message. Not only this, but also it can find out the collision detections, collision errors. Also it can find easily. Collision means different types of works can be done at the same time inside the computers. That is the features of computer systems. But collision means that's the more than two works or functions. If the computers going to run at the same time, at that time, that's the computers take the error. That kind of error said as the collision errors. And that errors also can be easily found by the C language when we develop a program or software by using that the C language. Number 7, OOPs. OOPs means object-oriented programming language. Object means that's the things, that's the goods, that's the materials, that's the parts which can handle by using that's the programming language, OOPs. Then another, it can directly interact with hardware component. It has the capacity to directly interact means directly give the instructions and commands to the equipment component and take the advantages from that equipment, take the functions, take the work from that component. That is the interact hardware component, directly interact with hardware component.
Then another one, it can be used to develop software of mobile computing devices. From today's days, that's the mobile systems, all functions are developed by using the C language. But in future, that's the more efficiency language than the C language will be introduced. At that time only, that C language replaced by that language. But nowadays, basically, that's the mobile systems, mobile computing devices use the C language. And another one, these are the features of the C language. Then another, it is used to develop the electric kitchen applications. We have seen that one devices in the previous our गोर्खाको चाहिँ मेलामा तिमीहरूले देखेका थियो होला, एउटा चाहिँ डिभाइस थियो नि, के अरे त्यसले खाना पकाउँछ भनेर भन्ने, याद गरेको छ? कन्ट्रोल गर्ने कम्प्युटरले खाना पकाउँछ भन्ने डिभाइस देखाएको थियो कि देखाएको थिएन? त्यसले देखाएको थियो हो। त्यो डिभाइसमा चाहिँ नि किचन एप्लिकेसन्स भनेको त्यही हो। त्यतिखेरको अवस्थामा चाहिँ कुनको प्रयोग हुन्थ्यो? सी ल्याङ्ग्वेजको प्रयोग हुन्छ। त्यो डिभाइसलाई कन्ट्रोल गर्ने के, खाना पाक्यो भन्नेपछि चाहिँ अफ हुने, खाना पाक्दैछ भनेपछि चाहिँ प्रोसेसिङ भइरहेको डिजिटल डिभाइस उहरू दिने, इन्फर्मेसनहरू दिने, त्यसमा चाहिँ सी ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ। It is used to develop the electric kitchen applications. Means that's the components when we develop the digital equipment at that time use that's the C language. अब सी ल्याङ्ग्वेज प्रयोग गर्नको लागि, ओपन गर्नको लागि कसरी लोड गर्ने भन्ने कुरा यसमा दिएको छ। To load the C language load गर्नको लागि यसमा रनमा गएर यो टाइप गरिँदा पनि हुन्छ, अथवा सजिलो तरिका भनेको अब यहाँ डाइरेक्ट जाइँदा पनि हुन्छ। यसबाट माई कम्प्युटरमा गएर अब यहाँ सी ड्राइभमा, सिस्टम ड्राइभमा राख्नुपर्छ सी ल्याङ्ग्वेज ओपन गर्नको लागि। त्यो सिस्टम कम्पोनेन्ट्सहरूलाई समेत चाहिँ यसले ह्यान्डल गर्न सक्ने भएको हुनाले सी ड्राइभमा राख्नुपर्छ। अरू ड्राइभमा राखेर हामीले सी ड्राइभ भनेको चाहिँ फेरि सिस्टम ड्राइभ, सिस्टम ड्राइभ बाहेक अरू ड्राइभमा राखेर काम गर्न सक्दैनौँ। अनि यसमा डबल क्लिक गर्ने। अब यसमा यो टिसी भन्ने हुन्छ, टर्बो C++ हो टिसी भनेको। टिसीमा डबल क्लिक गर्ने, त्यसपछि यसमा बिनमा डबल क्लिक गर्ने, अनि त्यसपछि यहाँनिर टिसी भन्ने चाहिँ एउटा एक्जिक्युटेबल फाइल हुन्छ, त्यसमा चाहिँ डबल क्लिक गऱ्यौँ भने त्यो ओपन हुन्छ। हेर त, हो यसमा क्लिक गरेँ म। तिमीहरूलाई त धेरै सजिलो छ। अब यसैबाट चाहिँ मैले प्रोजेक्टरबाटै सर र प्रोग्राम यहीँ बनाएर देखाउन मिल्छ। कति गाह्रो भएको थियो पहिला पढाउनलाई, हेर त। अब यहीँनिर इग्नोर भनिदियो। अब यसैमा प्रोग्राम बनाउनलाई चाहिँ कति सजिलो किसिमबाट तिमीहरूले देख्न सक्छौ। यहाँ सजिलै गरेर प्रोग्राम्सहरू लेखेको। यही हो सी ल्याङ्ग्वेजको चाहिँ इन्टरफेस भनेको, सी ल्याङ्ग्वेजको इन्टरफेस। अब यसमा हामीले सरलाई मैले यहीँबाट टाइप गरेर धेरै जसो 40 नम्बरको आउँछ प्रोग्राम। यो सजिलो यसैको लागि हो, खास त प्रोजेक्टर प्रयोग गर्ने किसिमबाट पढाइने भनेको। ल हेर त, यी प्रोग्राम यी ह्यास ह्यास INCLU, keyboard ल्याइनँ मैले, किबोर्ड लिएर भए सजिलो हुने रहेछ। Hash INCLUD include stdio.h, त्यसपछि फेरि hash INCLUD include conio.h, VOID void main, void main function, void main function, curly brackets open, CLR SCR। अब यसको मिनिङ म लेखिदिन्छु। प्रोग्राम पहिला सुरुमा ओपन गर्दाखेरिको स्थितिमा, लेख्दाखेरिको स्थितिमा यो हुन्छ। Welcome to C language, LANGUAGE, welcome to C language भनिदेऊ। अनि त्यसपछि यहाँनिर क्लोज गरेर CLR SCR पनि क्लोज गर्नुपर्छ यस्तो खालको हो। यसरी प्रोग्राम बनाउनलाई चाहिँ सजिलो हुन्छ भनेर प्रोजेक्टरबाट चाहिँ गराइएको। यो त तिमीहरूलाई त मैले त स्कुल उसमा तल देखाउनलाई त धेरै गाह्रो थियो, है होइन? यो जम्मै प्रोग्राम त 40 नम्बरको आउँछ प्रोग्राम लेख्नु। अब चाहिँ यहाँ चाहिँ सजिलो गरेर ल अब यसको काम यो हो, यसको काम यो हो भनेर सजिलो किसिमबाट भन्न सक्छौँ। अब यहाँनिर लेखिएको छ यसको सम्पूर्ण पहिला सुरुमा प्रोग्राम बनाउँदाखेरि सुरुमा चाहिँ लेखिने प्रोग्राम्सहरूको यिनीहरूको मिनिङ सबै यहाँनिर लेखिदिएका छु मैले यसमा। ल से प्रोग्रामको चाहिँ हो यसमा hash include stdio.h, hash include conio.h, void main function, printf welcome to C, gets function। यो हो यो प्रोग्राम, यो पहिलो प्रोग्राम हो सी ल्याङ्ग्वेज प्रयोग गरेर बनाएको। यसमा योभन्दा पछाडिका कुराहरू सबै सफ्टवेयर बनाउनको लागि, मोबाइलमा प्रयोग गर्नको लागि बनाउने सफ्टवेयरहरू सबै यस्तै किसिमबाट हो। तर बेस भनेको सुरुमा यो हो। यसमा एउटा अक्षरको पनि मिनिङ छ, ह्यासको आफ्नै मिनिङ छ, इन्क्लुडको आफ्नै मिनिङ छ, एसटिडिआईको आफ्नै मिनिङ छ, एसको मिनिङ छ, अब यो सेमिकोलनहरूको मिनिङ छ, गेसको मिनिङ छ, फङ्सनको मिनिङ छ, कर्ली ब्राकेट्सको मिनिङ छ, भोइडको छुट्टै मिनिङ, मेनको छुट्टै मिनिङ, फङ्सनको छुट्टै मिनिङ। यो छुट्टै मिनिङलाई मैले सबै एक्सप्लेन गरिदिनु पर्ने हुन्छ यस्तै किसिमबाट, अनि मात्रै बुझिन्छ। र यही प्रोजेक्टरबाट पढाउँदाखेरिको स्थितिमा चाहिँ यहाँनिर चाहिँ तिमीहरूलाई सर्लक्क पढाउन सजिलो हुन्छ भनेर प्रोजेक्टर लिएर यो हो, विशेषतः तिमीहरूकै 12 कक्षाको सी ल्याङ्ग्वेज पढाउनको लागि। यहाँ मैले गरेर देखाउन पाएँ नि त, मैले यहाँ टाइप गर्दा गर्दै तिमीहरूले लेख्न सक्छौ त्यहीँ, होइन, सजिलो पनि हुन्छ। त्यसको लागि हो खास चाहिँ यसको प्रयोग गरिएको है। अब 9 10 11 मा भन्दा पनि खासै यसको लागि, यो प्रोग्राम बनाउनको लागि। ल अब यसको मिनिङहरू अब बिस्तारै गरौँला। आज चाहिँ हामीले के गऱ्यौँ भने features of C language, C language कहाँ कहाँ प्रयोग हुन्छ होइन, सी ल्याङ्ग्वेज भनेको के हो, कस्तो किसिमको कम्प्युटर ल्याङ्ग्वेज हो र सी ल्याङ्ग्वेजबाट कस्ता कस्ता किसिमका कामहरू गर्न सक्छ, फिचर्स अफ सी ल्याङ्ग्वेज, यति मात्रै हो आज पढेको भने। What is C language, C language भनेको खास के हो, कहाँ प्रयोग हुन्छ, in which field that the C language is use and what are the features, basic features or characteristics of that C language. C language को चाहिँ क्यारेक्टरिस्टिक्स कस्ता किसिमका हुन्छ, क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो यो पनि। What is C language and explain about the features of the C language भनेर चाहिँ सोध्ने खालको क्वेसन, एउटा फन्डामेन्टल क्वेसन सी ल्याङ्ग्वेजको फेजमा, सी ल्याङ्ग्वेजको चाहिँ पार्टमा, त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ कुरा आज तिमीहरूले कम्प्लिटली बुझ्नुपर्छ। ल मैले त्यसलाई सेभ गरेँ।